सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को समूह पाठबाट यदि भिन्नमा प्रश्न दिएमा त्यसको सल्युसन कसरी गर्ने भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। भाइ बहिनीहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रश्न रहेको छ, 1200 जना दर्शकहरूमा गरिएको सर्वेक्षणमा 2/3 दर्शकलाई हिन्दी फिल्म, 1/4 दर्शकलाई नेपाली फिल्म मनपर्ने पाइयो। यदि 200 जनाले दुवै फिल्म हेर्न मन पराउने पाइयो भने भनेर हामीलाई जानकारी दिएको छ। 2/3 भनेको यो भिन्नमा दिएको छ, 2/3 भनेर बुझ्नुपर्छ। 1/4 भनेको 1/4 भनेर बुझ्नु पर्यो। यो त भाइ बहिनीलाई थाहा छँदैछ। अब यति हामीले जानकारी पढिसकेपछि यसबाट दुईटा कुरा थाहा पाउनुपर्छ, होइन? मैले बारम्बार भनिरहेको छु, के कुरा थाहा पाउनु पर्यो? यहाँ कतिवटा समूह छ अनि के के को समूह छ भनेर थाहा पाउनुपर्छ। यो प्रश्नमा दुईटा समूह छ, हिन्दी फिल्म मन पराउने र नेपाली फिल्म मन पराउने। अब हामी यसलाई उत्तरमा के गर्छौँ? सङ्केत लेख्छौँ। अब सङ्केत यदि हामीलाई ए नम्बरको क्वेसनमा सङ्केतमा दिइसकेको थियो भने दुई दुई पटक सङ्केत गरिराख्नु आवश्यक छैन, तर हामीलाई दिएको छ त सङ्केत छैन, त्यसो हामी यसलाई सङ्केतमा लेख्छौँ। सङ्केतमा लेख्दाखेरि मानौ भनेर लेखिएको छ। बी र केले क्रमशः, बी भनेको बलिउड फिल्म हिन्दी र के भनेको कलिउड फिल्म नेपाली, होइन? त्यसो भए बी र केले क्रमशः हिन्दी र नेपाली फिल्म मन पराउने दर्शकहरूको समूहलाई जनाउँछ भनेर यसरी सङ्केत गर्ने। र यो सङ्केत चाहिँ भाइ बहिनीले ए र बी, एक्स वाइ जे सङ्केत गरे पनि हुन्छ, केही फरक पर्दैन। अब यति सङ्केत गरेपछि क्वेसन नम्बर ए तर्फ जाउँ हामी। सर्वेक्षणमा सहभागी जम्मा दर्शकहरूको समूहलाई गणनात्मकतामा सङ्केत गर्नुहोस् भनेको छ। जम्मा दर्शक 1200 जना छ, त्यसो भए यसको एन्सर के हुने रहेछ? नम्बर अफ युनिभर्सल बराबर इक्वल टु 1200 जना, 1200 जना। अब फेरि हामी क्वेसन नम्बर बी तर्फ जाउँ। माथिको जानकारीलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। अब भेनचित्र बनाउनु भन्दा पहिले हामीलाई के के जानकारी दिएको छ सबै जानकारी कलेक्सन गर्ने र हामीलाई के दिएको छैन त्यो कुरा निकाल्ने र हामीले भेनचित्रमा देखाउनु पर्छ। त्यसो भए अब हामी यहाँ हेरौँ, नम्बर अफ युनिभर्सल जम्मा 1200 जना छ। त्यस्तै गरेर हिन्दी फिल्म भनेको बी होइन, बीले सङ्केत गरेको छौँ। नम्बर अफ बी मन पराउने चाहिँ 2/3 छ अरे, जम्माको 2/3। त्यसो भए number of B equal to जम्मा भनेको 1200 हो नि त, 1200 को 2/3। अब यसको मान निकाल्न हामीलाई आइहाल्छ, यो को को ठाउँमा इन्टु लेख्नुपर्छ। यसरी इन्टु लेखिसकेपछि माथि माथिको क्यालकुलेटरबाट गुणा गर्ने अनि 3ले भाग गरेपछि 800 जना आयो। त्यस्तै गरेर अब नेपाली फिल्म मन पराउने कति छ भन्दा 1/4 भिन्नमा दिएको छ नि त, जम्माको 1/4 भनेको कति हो निकाल्नु पर्यो। त्यसो भए नम्बर अफ के बराबर 1200 को 1/4 भनेको 1/4। अब यसलाई हामी को को ठाउँमा इन्टु लेख्ने अनि माथि माथि गुणा गरेर 4ले भाग गर्दा 300 जना आउँछ। यसरी भिन्नमा थियो भने हामीले सङ्ख्यामा यसरी रूपान्तरण गर्नुपर्छ। अब त्यस्तै गरेर 200 जनाले दुवै फिल्म मन पराउने पाइयो भनेको छ। दुवै फिल्म मन पराउनेलाई हामी नम्बर अफ बी इन्टरसेक्सन के भन्छौँ? 200 जना। अब यो प्रश्नमा हामीलाई के दिएको छैन भन्दाखेरि दुवै फिल्म मन नपराउने, दुवै खालको फिल्म मन नपराउनेलाई हामी नम्बर अफ बी युनियन के को कम्प्लिमेन्टले जनाउँछौँ, यो दिएको छैन, यसलाई हामी के मान्छौँ? एक्स मान्छौँ। अब एक्स मानिसकेपछि यो एक्सको मान निकाल्ने दुईटा विधि छ, सूत्रको प्रयोग गरेर अथवा भेनचित्रको प्रयोग गरेर, दुई तरिकाले निकाल्न सक्छौँ। म तपाईँहरूलाई भेनचित्रको प्रयोग गरेर एक्सको मान निकालेर देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो रातो सर्कल भनेको बलिउड हिन्दी फिल्मको लागि र यो हरियो सर्कल भनेको कलिउड अर्थात् नेपाली फिल्मको लागि। भेनचित्रमा सबैभन्दा सुरुमा मान राख्नुपर्छ, कहाँ राख्ने? बिचमा, होइन? बिचमा मान राख्दाखेरि बी इन्टरसेक्सन के हामीलाई 200 दिएको छ, यसमा हामी 200 लेख्छौँ। अनि नम्बर अफ यो अन्ली बीमा राख्नु पर्यो। नम्बर अफ बी हामीलाई दिएको छ है त 800 जना। बी भनेको यो रातो सर्कल, रातो सर्कलभित्र 200 आइसक्यो। अब 800 छ भनेपछि हामीले 800मा 200 घटाएर कति हुन्छ त? 600 जना लेख्नु पर्यो। त्यस्तै गरेर नम्बर अफ के हामीलाई कति दिएको छ? 300 जना दिएको छ। अब 300मा यो बिचको 200 घटाएर कति भयो त? 100 जना भयो। अब बाहिर कम्प्लिमेन्ट हुन्छ, बी युनियन के को कम्प्लिमेन्टलाई हामीले एक्स मानेको छौँ, त्यसो भए बाहिर एक्स लेख्छौँ। अब हामीलाई के थाहा छ भन्दा भेनचित्र विधि अनुसार यो तिनवटा, यो भित्रको तिनवटा नम्बर अनि बाहिरको एक्स यो जोड्दाखेरि युनिभर्सल सेट बन्छ, अर्थात् कति हुन्छ? 1200 हुने रहेछ। त्यसो भए भेनचित्र विधि अनुसार 600 प्लस 200 प्लस 100 अनि यो बाहिरको एक्स यो सबै जोड्दाखेरि 1200 हुनु पर्यो। अब हामी के गर्छौँ भन्नुहोस् त ल। अब हामी यो तिनटै नम्बर जोड्छौँ। यो जोड्दाखेरि 900 भयो, प्लस एक्स जस्ताको त्यस्तै 1200 भयो। अब एक्सको मान निकाल्नुको लागि यो 900लाई पछाडि लानु पर्यो, पछाडि लाँदाखेरि घटाउनु पर्छ र घटाउँदाखेरि एक्सको मान कति आयो? 300 आयो।
अब यो थाहा नदिएको मान आइसक्यो। आइसकेपछि हामीले यसलाई भेनचित्रमा देखाउनु भनेर बी नम्बरमा भनेको छ। यसको हामी फेयर भेनचित्र बनाउनु पर्यो। पुनः भेनचित्रमा देखाउँदा अब अरू जस्ताको त्यस्तै हुन्छ। यो एक्सको ठाउँमा चाहिँ एक्सको मान कति राख्नुपर्छ? 300 राख्नुपर्छ। यसरी हामी भेनचित्रमा देखाउन सक्छौँ। ल अब हामी प्रश्न नम्बर सीतर्फ जाउँ। प्रश्न नम्बर सीमा भेनचित्रको प्रयोग गरी हिन्दी र नेपाली दुवै मन नपराउने दर्शकको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब भेनचित्र हामीले प्रयोग गरिसकेको छौँ। अब हिन्दी र नेपाली दुवै फिल्म मन नपराउने भनेको बाहिरपट्टि पर्छ, कति छ? 300 जना। त्यसो भए नम्बर अफ बी युनियन के को कम्प्लिमेन्ट बराबर 300 जना भनेर लेख्यो, किनभने यो यसको मान हामीले अगाडि निकालिसकेको छ, दुई दुई पटक निकालिराख्नु पर्दैन। अब प्रश्न नम्बर डीमा हेरौँ। हिन्दी फिल्म मात्र हेर्न मन पराउने मानिसको सङ्ख्या र नेपाली फिल्म मात्र हेर्न मन पराउने मानिसको सङ्ख्याको अनुपात है। यो अनुपात प्रश्न एकदम इम्पोर्टेन्ट छ, धेरैचोटि हामीलाई सोध्ने गरेको पाइन्छ। अब हेर्नु, हिन्दी फिल्म मात्र हेर्ने मन पराउने नम्बर अफ अन्ली बी 600 जना अनि नेपाली मात्र मन पराउने नम्बर अफ अन्ली के 100 जना, यसको अनुपात निकाल्ने हो। त्यसो भए हिन्दी फिल्म मात्र र नेपाली फिल्म मात्र मन पराउने दर्शकको अनुपातलाई हामी number of only B is to number of only केले जनाउँछौँ। नम्बर अफ अन्ली बी भनेको 600 अनि यो चाहिँ कति 100, त्यसो भए 600 is to 100 भयो। यसलाई भिन्नको रूपमा राखेर यसलाई हामीले काट्नुपर्छ होइन, लोएस्ट टर्मसम्म काट्नुपर्छ। अब यहाँ त 0 0 काट्नु सकिहालिन्छ भनेपछि 6/1 भयो, अर्थात् हाम्रो एन्सर कति हुने रहेछ त? 6:1 हुने रहेछ। यसरी हामी भिन्नमा दिएको प्रश्नको पनि सल्युसन गर्न सक्छौँ।